माटामा विश्वास गर्ने राजनीतिक दल हो, जनतामा विश्वास गर्ने राजनीतिक दल हो। विभिन्न कारणले गर्दा वामपन्थी मतदाताहरू विगतमा मध्यम वर्गीय मतदाताहरू थिए, त्यो पनि हामीसँग टाढिए भए, टाढिए मात्रै होइन, बीबीसीको रिपोर्टपछि त्यो मतदाता हाम्रो टक्कै छोडेर नि गयो बिना अपेक्षा। त्यसपछि हामीले वर्ग आधार पनि बिर्स्यौँ है। हामी गरिब, भूमिहीन, किसान, मजदुर, सुकुम्बासी, साना व्यवसाय गर्ने वर्गीय पात्रहरू थिए। ती वर्गीय पात्रहरू हामी एमाले हौँ, एमाले न्याय गर्नुपर्छ, सडकमा आउँथ्यो, हामी होइनौँ भनिदिन्थ्यौँ, तिनीहरूले ठाउँ पाएनन् हो। ठाउँ नपाएपछि अब यसले चाहिँ अब हामीलाई यत्रो वर्ष यत्रो पछि लाग्यौँ, यसले हुँदैन, त्यो वर्ग पनि टुट्यो र कार्यकर्ताको बिचमा पनि अलिअलि फ्रस्ट्रेसन आयो र अनि नयाँ दलको जुन आकर्षक नारा अनि पूर्वाग्रहले चाहिँ हामीमाथि दबाब दिएर हामीले न्याय चाहियो भन्ने न्यारेटिभ र वैदेशिक शक्तिले भूराजनीतिक चलखेललाई केन्द्रबिन्दु बनाउने र त्यही अनुसारको पृष्ठपोषण गर्ने तरिकाले पनि यो स्थिति भएको हो। यो स्थितिलाई हामीले विश्लेषण गरेका छौँ, समस्या हामीले पहिचान गरेका छौँ। अब हामीसँग एउटै बाटो, हामी आफूलाई सच्याएर नेतृत्वलाई कुशल र एकताबद्ध बनाउँ।
त्यो सच्याउने भने कसरी अगाडि बढ्नुपर्छ एमाले, कसरी सच्याउने
पहिले त हामीले अब समीक्षा बैठकमा आउला, मैले मात्रै भनेर कुरा भएन। म त्यो सच्याउने भन्ने कुरा म पार्टीभित्र विधिभित्रै खोज्छु, विधि बाहिर खोज्दिनँ। कसरी विधि बाहिर खोज्ने कुरा गर्छन्, अध्यक्षको राजीनामा माग्ने कुरा गर्छन्। मैले आजसम्म धेरै मिडियामा बोलेँ, मैले अध्यक्षको राजीनामा मागेको छैन। मेरो अध्यक्ष जति असल, राम्रो, सैद्धान्तिक वैचारिक मान्छेले यो अहिलेको कमजोरी र असफलताबाट कसरी निस्किनुपर्छ उहाँले नै सोल्युसन दिनुहुन्छ भनेर म ढुक्क छु।
भनेको नेतृत्व छोड्नु पर्दैन हो।
छोड्न नसुन्ने कसरी आन्दोलन पुनर्जीवित हुन्छ?
तपाईँ अघि पुस्तान्तरणको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसो हुँदा त
पुस्तान्तरण भनेको एकैचोटि हुने होइन, होइन। पुस्तान्तरण त अब नेतृत्वको यो अहिले केन्द्रीय कमिटी भएको छ, यो केन्द्रीय कमिटी नै बुढापाकाहरूकै वर्चस्व छ। हुन त हामीले 33% त युवाहरू ल्यायौँ, तर निर्णायक तहमा युवा छ कि छैन भन्ने प्रश्न अहिले पनि रहेको छ। हामीले निर्णायक तहमा युवाहरूलाई उत्तराधिकारी बनाएर लिएर जानुपर्ने अवस्था आउँछ।
मैले जान्न खोजेको चाहिँ धोही पखाली कसरी होला नेकपा एमालेको?
धोही पखाली त यो राजनीति विषय म्याथमेटिकल्ली हुँदैन, त्यो ज्यामितिकल्ली पनि हुँदैन। ती सबै कुरा चाहिँ केन्द्रीय कमिटी बसेर होइन आमुने सामुने छलफल गरेर सामूहिक निष्कर्ष निकाल्छौँ हामीले के गर्नुपर्छ। त्यो सामूहिक निष्कर्षलाई पार्टी नेतृत्वले मान्छ र मान्नुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो भने नेतृत्व छोड्नु परे पनि छोड्नुहुन्छ भन्ने
उहाँ त्यो त उहाँको जिम्मा कुरो हो। त अब त्यो बैठकले के निर्देश गर्छ के गर्छ त्यसमा भर पर्ने कुरो। बैठकभन्दा बाहिर विप्लव, विद्रोह र हटाउने जबरजस्ती गर्ने कुराले फेरि आन्दोलन एकताबद्ध हुँदैन। अहिलेको आन्दोलन एकताबद्ध भनेको एमालेलाई माया गर्ने, बाहिर आउनु अथवा भित्र आउनु, सदस्य प्राप्त गरेका हुन्, सदस्य प्राप्त नगरेका हुन्, त्यो सबैलाई एक ठाउँमा ल्याउनुपर्छ र मनोविज्ञान जित्नुपर्छ।
त्यही त। अब त्यो युवा मतदातालाई।